सबिना काफ्ले पनि हुनुहुन्छ, सुपुत्री हुनुहुन्छ, लगायत उहाँको परिवारका सदस्यहरू उहाँका बुबा रामनारायण शाह भने दिवंगत भइसक्नु भएको छ केही महिना अगाडि र उहाँको पारिवारिक सदस्यहरू आमासहित श्रीमती यति बेला बालेन शाहले छोरीलाई काखमा लिनुभएको छ।
छोरी अगाडि बढिराख्नु भएको यति बेला बालेन्द्र शाहले मञ्चमा प्रवेश गरेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला बालेन्द्र शाहले आफ्नी सानी छोरीलाई स्नेहका साथ उठाउँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला बालेन्द्र शाहले आफ्नी सानी छोरीलाई काखमा दिनुभएको छ।
वास्तवमै दर्शकवृन्द देख्न सक्नुहुन्छ, काठमाडौँको मेयर हुँदाखेरि उहाँलाई पुत्री लाभ भएको थियो।
परिवारहरू यति बेला उहाँको पछाडि पृष्ठभूमिमा यति बेला हामी देखाइरहेका छौँ, देखिरहेका छौँ।
त्यति बेला अलिकति पारिवारिक तनावमा पनि हुनुहुन्थ्यो, छोरी जन्मिया छोरी जन्मिएका थिए।
यति बेला बालेन्द्र शाहको परिवार, यति बेला पूर्व प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रपति लगायत आफ्नो पत्नी सबिना कार्की, आफ्ना बुवा र आमाहरूसहित मञ्चमा देखिरहेका छौँ।
दुःख दुःख पुत्रीका सुपुत्री भएन। अगाडि बालेन एउटा छोरीलाई दिँदै हुनुहुन्छ आफ्नो श्रीमती सबिना काफ्लेलाई। अब भने उहाँले बाँकीहरू हुनुहुन्छ।
यति बेला बालेन्द्र शाह राष्ट्रपतिको सम्मुखमा उहाँ बसिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ।
विभिन्न मन्त्रीहरू पनि सुदन गुरुङ, सुनिल लम्साल लगायतका सांसदहरू टिक्क परेर आइसक्नु भएको छ।
आजबाट नेपालले
अगाडिपट्टि
सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ।
नयाँ अध्यायको सुरुवात गरेको छ। युवा पुस्ताको जमाना अनुसार।